किन छुनु अब?
ड्याङ पो आइगयो झन्।
बाटोमा नबस त, माथिल्लो कुनामा नचल्नेमा बस्छ। यो अप्ठ्यारो भयो। भरे पनि यता आउनु त।
हिजो त एउटा हिजो यति किमा थिएन नि त।
एउटा पनि हिजो रहेको पनि लाग्छ।
कि जिरा कम भयो
होइन के यो चाहिँ उचालेर यहाँ पकाएको छ भरे।
एकतिर छेकिदिएर न।
एकतिर उसले छेक्छ, एकतिर तपाईँले।
एउटा गाई पनि पाल्नु नसकेन।
होइन, यहाँ निकाले गरेका सम्झनाको बाउकोमा लानु, गाई चाहिँ कुदाइरहेछ यहाँ छ। अँ, होइन, छेक्न छेक्न भन्दा यो मेरो चाहिँ ढेकेको ढेकेकोमा चाहिँ लाँदै गरेको अरे।
बेचेको होइन हो।
तिमीले पर गरेर म थुपाउँछु।
ल।
अँ, है, छिटो गर न।
उम्लेपछि त लाउने।
थुक्पाको नडर भने मम्मी। यहाँ ठिक्क चार कति पोका?
आठ पोका।
अहिले आठ पोका अट्दैन होला टमाटर।
सब प्लेट पोका।
किन?
अलिक पानी थोर भएछ फेरि पेठे।
ओए, भाइहरू आइपुगेको छ त।
हजुर।
क्यारम बोर्ड खेल्नु छ अरे दिदी।
भावना नखेल्नु भनेर भित्र हुन राखेको छ।
हिजो पनि कहाँ खाने?
लु भान्जी।
यो पनि हिजो उफ्रेको थुक्पा।
भित्र पुऱ्याउँछु है दिदी।
भित्रै पुऱ्याउनु एक यो कुनामा।
यहाँनिर किन नि? नौजनालाई त ठुलो डेक्ची पकाउनु पर्यो।
खेलाउनु पर्ने फेरि हल्ला छ।
एउटाले त के लानु? यहाँको लाँदा हुन्छ।
यहाँ त चलिहाल्छ नि।
नकिन्दा हुन्छ, यहाँको लानु। 2 घन्टाको बाटो के मरेर हौ, दुईजना भए त हामी त सरर आइन्थ्यो नि हामी। जाँदा त त्यही हो। हामी त बसमा हो, होइन? हामी तिनजना जान्छौँ, टिक्लु, म, किरण। यहाँको रहेछ त मेन त।
छै लोकल त्यत्रो नै।
यहाँको नुन, हाम्रो नुन छैन त।
नुन?
उयो।
हो, यो त। यहाँकोलाई त
पराएको नि बोकीले छ, म पराएको म चटपटाउने बनाउनु। होइन, किन छ, छैन।
सबै यहाँ छ त।
कसले लिएको नि त होला यो? सोबिताले पनि गाली खाने काम गरिस्। एकछिन छेक।
एकछिन सेक्नु सघाइदिएसको भए हुने पो त हौ। अब त्यो गाईले त्यसलाई कहाँ दुःख दियो?
आएर भरे ल्याउला है, मान्छे
हेर्दैन। लु छिटो गरेर दाउरा ल्याइदे एक भारी। अब उथुरुरु नगरेर बसेर। मेरो दाउरा त ल्याइदिएकै छैनस् त तैँले। लु जा। अनि दिनभरि रमित हेर।
मोमो पाएको, मोमो खानुपर्ने हो अब।
हिजो 7 प्लेट भिराइदिएको मैले।
बेलुका।
होइन नि।
7 पछाडि 5।
जलिजान्छ। गरौँ, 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 गरौँ।
खेलाडीहरू पनि आउँछ टन्नै नि त।
आज त एक टिम
आज त भर्खरै आउँछ, आउँछ हौ आज त।
यो त हिजो।
ओइ थोरै थोरै मात्रै मार। ओइ एक बाल्टी सोबल हान्नु न त दाइले यहाँ भिडियो गरी हान्नु त महँगै पार्दैन।
नहान्ने ओइ भल्ने भल्ने भल्नु न
खाजा खान जाने हो कि? तपाईँले भेट्यो त्यहाँ हानिहाल्नुहुन्छ।
खेलौँ न भन्दैछु मैले फेरि। सरी। रातभरि सुत्नु दिनु। एउटा चाहिँ चिसो न चिसो आयो अरे होइन।
को हो ठाउँमा?
अब को हो को हो नि भाइ, ठाउँ छोडाएको त्यो तामाङ रहेछ कि।
अलिक बाक्लो भएछ कुनै त।
अनि
ऊ हौ सन्जय हौ, रातभरि सुत्नु। कहिले चाहिँ?
तिनीहरू हो त्यसो अरे, म त तिनीहरू पो सम्झेर अनि माथि नै मान्छेहरू एक दुईजना माथि राखेको देखेँ अनि कि त्यही भएर म त सुनसानमा पो बस्नु पर्यो भनेर भन्छ।
मेरो हात कक्री गएछ जुठो गर्न। कस्तो यसो अठाउने छैन फेरि अहिले निहुँतोलाई चिमटेको।
अब फेरि
फेरि आइस भइरहने हाम्रोमै जाङ जाङ भन्दैछ भनेदेखि।
अँ कता अरे त्यसले चाहिँ साइला ओ सानो भ्याउँदैछ, उसको धेर पनि भयो खाना। ल सानोमा बसाइहाल त कोइला लाएर अघिको भात उठाएर। मेरो पैसाको पो करायो त।
एकछिन पिठो दिनु नै मैले अलिकति।
नेट यहाँ टिपेको टिपेकै भयो के के मेसेज आएको छ।
हात चिसो भयो।
त्यो सधैँ टिप्छ गरेर जग्गा।
बुढो मान्छे बिहान चाहिँ चाँडो गर्नुपर्छ।
म त अस्ति चाहिँ राधिका कहाँमा कहिले भैँसी किनेछ भन्दै थिएँ। माइलीको निकालेको छ
राधिका कहिले बनाएको छैन आउँछ। मैले चिनेदेखिको भैँसी चिनिनँ हौ।
उसले गाई
म टाढो भयो, कसो गरौँ हो? भिडियो गर्ने मान्छे निकाल्नु त।
रक्सी लाने
आएकोमाको खाना भोरिमा खासमा अलिक भाँडा पाउनु
ए मलाई लाने।
भोरिमा पाउने म ल।
लु आमा म कोङ याङ आइ आइ देसम्म ल।
लुगा गाउँले त खायो।
खाएपछि त त्यही हो, मिठो जसलाई पनि मुखमा लाग्दैन खोजिन्छ।
रक्सी त रोक्छ रोक अरे
अलिक करा खानु चाहिँ भन्छ नि, फुदीको रक्सी करा नखानु भन्छ नि, अब के गर्नु, त्यस्तै मनपर्छ खै।
भित्र सर्नु।
होइन, त्यस्तै त्यस्तो।
नुन ल्याइदिनु न दिदी।
टेबलमा त्यहाँ राखिराख्नु पिराइमा सबै।
डल्ले ल्याउनु त। मसला पनि ल्याउनु।
ए बज्जिने के गर्छ?
फ्ल्याट गल्यो भने ग्याम भएको बेला चाहिँ गल्यो भने। ल म सुताउँछु। साङ्गे जस्तो पछाडिदेखि चाहिँ हेर्दा हौ, पुरै साङ्गे जस्तो।
किमा हेर्नेहरूले मुख गरेर मात्रै देखिँदैछ।
मासु 4 केजी छ।
फेरि उसले चाहिँ अदुवा धेर भयो भने पनि दिन्छ थियो उसले चाहिँ।
अनि यो त ढोलेर अहिले बनाएको।
तेल चाहिँ अलि यहाँ लगाउने बेला भयो एक पोका।
यहाँ लगाएको
होला।
होइन, अझै पनि मकैको नभएर बाङ्गी गएको रहेछ, खाल्टा र खुर्टी।
के बाङ्गी गएको छ क्या यता
एउटा कहाँ मिस्त्रीले बनाउँदैन।
त्यो त अलि मजाले यो पनि बिक्री नहोला भन्ने डर भइसक्यो। तपाईँलाई चाहिँ धेर भयो।
अनि
लु बाक्लो बाक्लो तान्दै गर्नु है।
मेरो नि बुढा लगिदियो, खाएकै भन्नुपर्छ।
मेरो पनि लगिदिएको खायो भर।
हाम्रो बिनाको भातै खाएन, त्यही खायो।
हाम्रोले पनि खाएन त भरे त भात भरे दाल पनि गर्छ नि हो नि।
होइन, घरमा अनि चारवटा नै पकाएको थिएँ म जाँदा।
गएको त टार बनाइराखेको थियो सबै कुरा।
चारै पकाउनु पर्दैन। सबै गर्छ नि।
थियो त।
हो, आलु।
अनि आलु र साग काटेको रहेछ।
अस्ति त 70 रुपियाँ 60 65 भन्दै थियो, हिजो चाहिँ सस्तो त्यसले दोकानमा भेट्यो।
र त
आलु पनि दामी छ हौ।
मासु काट्ने मान्छे।
को मासु
ए।
अट्दैन
त्यो चिसो कुर्सीमा बस्ने त। फेरि मेरो चाहिँ साह्रो राम्रो छ के।
चारवटा।
फेरि म उल्याइदिन्छु नि।
यो कट्टु चाहिँ धेरै तातो हुन्छ है।
तपाईँलाई के अस्ति भनेको जुवाई छ, जुवाईले कुर्छ।
तिम्रो पावर पनि हुनु पर्यो नि।
अहिले जुवाईले कुर्छ मात्रै भरै।
केले जुवाईले चाहिँ कुर्छ?
त पर पनि मोमो भन्दैछ है।
कहाँ पर?
पल्लो पसलमा।
हिजो पनि बनाएको रहेछ नि।
हिजो झन् धेर बिक्री भयो।
हो र?
मासु ल्याउने बित्तिकै।
हिजो मैले त 2 प्लेट, 1 प्लेट मोमो, 1.5 प्लेट मोमो, 1 प्लेट थुक्पा खाएको कसम।
पक्कडै खाने रातभरि खाने।
ए देवा, ए देवा, खोइ भात पाकेन।
खोइ उयो दारू।
खै यता छ त कान्छ।
ने।
खाइन्छ है ल खाइन्छ।
कस्तो खानुहुन्छ? सुप खै उयो।
के को सुप बनायो?
भोरी भएको छ के ऊ पर त। साह्रो पर गएर बस्नु ल।
एकछिन आएको तपाईँ सुन सानो होइन कति?
यहाँ दिने नि। तपाईँ दिनु, म यहाँ लाएर दिन्छु ल।
त्यहाँनिर उयो प्याजहरू
अरू त के दुईजना जसले मेरो सार भाइहरू रहेछ त, ठिक छ होइन कान्ता? आहा, अड्किन्छ है बुढा।
सुप खाँदैन? के जानुहोस् त मासु?
नाम।
मलाई सुप लाग्दैन, म लगाउँछु।
दुईजना नानी एक ठाउँ। खोइ।